Driven by Tiago.ev. Supported by.
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिक मुद्दामा जनता समाजवादी पार्टी जसपा नेपालको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति जसपा नेपालका महासचिव रामकुमार शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुतर्फ डोर्याउँछु म तपाईँलाई। आजभोलि हामी के देखिरहेका छौँ भने जसपा नेपाल सहित मधेस केन्द्रित राजनीतिक दलहरू वार्ता र संवादमा जुटेका छन्। धेरैजसो पार्टीले वार्ता टोली नै गठन गरेका छन्। अब छरपष्ट थिए, आफ्नो अभियानमा थिए, आफ्ना पार्टी थिए, आफ्ना उद्देश्यहरू थिए, तर एक्कासी तपाईँहरू यो वार्ता र संवादमा जुट्नुको कारण के हो? तपाईँहरू के गर्दै हुनुहुन्छ?
यस्तो छ, जसपा नेपालको जो जन्म थियो नि, अझै पछाडि जानु मधेसी जनअधिकार फोरमदेखि अब विभिन्न उतार चढाव हुँदै जसपा नेपालसम्मको जो यात्रा छ, अब यो पार्टीको जन्म मुख्य गरेर यो देशमा पहिचान सहितको संघीयता, समावेशी लोकतन्त्र, सामाजिक न्याय र समाजवादको लागि हो। र त्यसमा पनि मुख्य गरेर तपाईँको केही सर्ट टर्म, केही लङ टर्म। समाजवाद भन्ने कुरा त एउटा लङ टर्मको एउटा दार्शनिक मान्यता हो र त्यसमा अलिक समय लाग्छ। तत्कालै गर्नुपर्ने भनेको संघीयता, सुशासन, सामाजिक न्याय, यो विषय को लागि तपाईँको यो जन्मेको पार्टी हो। र हामी सबैलाई थाहा छ कि यो देशमा कोही सङ्घीयताको पिता भन्नुहोस्, जसको कारणले देशमा अहिले आंशिक रूपमै सङ्घीयता भन्नुहोस्, पूर्ण रूपमा त आएको छैन, तर त्यसको नेतृत्व कहीँ न कहीँ जसपा नेपालको अध्यक्ष हाम्रो आदरणीय उपेन्द्र यादवजीले गर्नुभयो। र त्यो 62-63 को आन्दोलन, पहिलो मधेस विद्रोह भन्नुहोस्, त्यो नेपालको राजनीतिको एउटा ठुलो विद्रोह थियो। त्यहाँबाट त्यसपछि फेरि तपाईँको दोस्रो मधेस आन्दोलन, तेस्रो मधेस आन्दोलन भनेपछि 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौता हुँदै कहीँ न कहीँ यो कोर्स चाहिँ बढेको छ। अब हाम्रो उद्देश्य के थियो, हाम्रो पार्टीको उद्देश्य के थियो, या पहिचानको राजनीति गर्ने अन्य पार्टीहरूको उद्देश्य के थियो कि यो देशमा संहिताको लागि, पहिचानको लागि, सामाजिक न्यायको लागि, समावेशी लोकतन्त्रको लागि जो आन्दोलन भयो, जो बलिदान भयो, त राज्यले एउटा सम्झौता गर्यो, त त्यो सम्झौता अनुसार त संविधान सभाबाट त निकास दिनुपर्ने हो नि। दुर्भाग्य के भयो कि संविधान सभाबाट त्यस प्रकारको निकास पाएन। एकातिर संविधान सभाबाट यति ठुलो जनविद्रोह, यति ठुलो मधेस आन्दोलन र बलिदानको निकास पाएन। अर्कोतर्फ के हो कि देश सुशासन समृद्धिको बाटोतिर पनि जान सकेन। र देशमा अहिले दुई प्रकारको म देख्छु कि तपाईँको सङ्कटबाट, तपाईँको बिचबाट गुज्रिँदैछ देश। एउटा जो आम नागरिकको मुद्दा छ, त्यो भनेको बेरोजगारीको मुद्दा, एन्टी करप्सनको मुद्दा, होइन, विकास र समृद्धिको मुद्दा, सुशासनको मुद्दा, एउटा आम नागरिक सबै नेपालीहरूको मुद्दा एउटा यो छ भने त्यो मुद्दा हाम्रो मुद्दा स्वतः हुने भयो। र दोस्रो मुद्दा हाम्रो के छ, यो मधेसी, जनजाति, दलित, मुस्लिम, यी तमाम जो पछाडि परेको जो नागरिकहरू छ, जसले राज्यले अब अन्याय गर्यो, भेदभाव गर्यो, राज्यको मूलधारमा ल्याएन, उनीहरूको मूल माग के छ भन्दाखेरि यो जो संविधान छ जो 2072 जारी भयो त्यो अधुरो छ, अपुरो छ। त्यो बेला हामी सबैलाई थाहा छ कि पहिचान पक्षधर शक्तिहरूले अब तपाईँको ठुलै आन्दोलन गर्यो, 6 महिना नै तराई मधेसमा आन्दोलन भयो, होइन, सैकडौँ मान्छे बलिदान गरे। नेपालको राजनीतिक इतिहासमा चाहे त्यो 62-63 को मधेस विद्रोहलाई हेर्नुहोस् या तपाईँ यो 72 को संविधान जारी गर्दाको स्थिति हेर्नुहोस्, यसभन्दा ठुलो आन्दोलन के गर्ने? 3 जेनेरेसन, एउटा आन्दोलनमा 3 जेनेरेसन, बुवा, छोरा, हजुरबुवासम्म सहभागी भए र 6 महिना एक प्रकारले पुरा देश थप्प गरेर नागरिकले आन्दोलन गरे। तर सरकारले के गर्यो कि त्यसको सम्बोधन गरेन। भनेपछि अर्को जो मुद्दा छ नि, त्यो मुद्दा भनेको हामीहरूको मुद्दा, जसपा नेपालको मुद्दा या तमाम तराई मधेसमा राजनीति गर्ने पहिचान पक्षहरूको मुद्दा के छ, यो संविधान अधुरो छ र यो संविधानलाई तपाईँको संशोधन गर्नुपर्छ र त्यसको लागि चाहिँ अब संशोधनको लागि 2/3 चाहिन्छ। भनेपछि अहिलेको सरकार जो तपाईँको बन्यो, हुन त त्यो सरकारले संविधान संशोधन गर्छु भन्यो, हामीले त विश्वास कहिले पनि भएन, किनकि यो संविधानलाई एउटा टालो चाहिएको थियो, यो सरकार बनाउन त एउटा केही न केही चाहियो नि त। अनि संविधान संशोधन गर्छु, 7 बुँदाको कुरा गरेर आयो, हामीले त विश्वास थिएन, आखिर त्यो बिरालोले म्याउ गरिहाल्यो, हेरिहाल्नुभयो केपी ओलीजीले अब 87मा संशोधन गर्छु भनेपछि उहाँले के भन्न खोज्नु भएको? त्यसले गर्दा उहाँले एउटा जो टालो सरकार बनाउनको लागि राख्नुभएको छ त्यो पनि च्यातेर फालिदिनु भयो। त्यस कारण हाम्रो बडा क्लियर छ, हामी सङ्गठनलाई चुस्त दुरुस्त र मजबुत गर्ने दिशामा छौँ। त्यसपछि हामी वार्ता र संवादलाई जो पहिचान पक्षधर शक्तिहरू छ, जो परिवर्तन पक्षधर शक्तिहरू छ, जो अग्रगामी शक्तिहरू छ, तिनीहरूको बिचमा चाहिँ हामी यो संविधान संशोधनको विषयलाई साझा मुद्दामा हामी साझा धारणा बनाउने दोस्रो कुरा हाम्रो त्यो छ।
जो संविधान संशोधनको निम्ति साझा धारणा बनाउने तपाईँहरूको प्रयास हो।
र तेस्रो कुरा के छ, हामी सङ्घर्षको बाटोमा अगाडि बढ्छौँ। र हाम्रो विश्वास के छ कि यो देशलाई दुई ठाउँबाट, यो राज्य दुई ठाउँबाट झुक्ने हो, या त काठमाडौँ केन्द्रित आन्दोलनले झुक्ने हो, या त तराई मधेसको जब लाखौँ लाख जनता जब सडकमा आउँछ यो राज्य झुक्ने हो। त्यसकारण अहिले जो सरकार बनेको छ यो सरकार चाहिँ अब यसै प्रकारले चल्न सक्दैन। र हामीले तीनटा कुरा मैले भने कि सङ्गठनको क्षेत्रमा हामी स्ट्रङली काम गर्दैछौँ। अहिले तपाईँ हेर्नुभयो भने सामाजिक सञ्जाल सजिलो छ हेर्न, देशैभरिमा सातै प्रदेशमा र विशेष गरेर तराई मधेसमा अलिक सघन रूपमा जसपा नेपाल तपाईँको सङ्गठन निर्माण अभियानमा जुटेको छ र तलैबाट वडा स्तरबाट, बुथ लेभलबाट, स्थानीय स्तरबाट पार्टीलाई मजबुत गर्ने, अनुशासित गर्ने र स्ट्रङ गर्ने दिशामा चलेको छ। सङ्गठनको क्षेत्रमा काम गर्दैछ, वार्ता र संवादको क्षेत्रमा काम गर्दैछ र त्यसपछि हामी एउटा आन्दोलनको दिशामा सबैसँग एउटा तयारी गरेर आन्दोलन गर्छौँ।
यो तपाईँहरूले साझा मुद्दा बनाउन मात्र वार्ता र संवाद चलिरहेको हो अथवा मधेस केन्द्रित राजनीतिक दलहरू एक हुन थालेका हुन्, पार्टी नै एक?
होइन, यस्तो छ, परिस्थितिले यी सब कुराको तय गर्ने हो, तर हामी एकैचोटि एक भइहाल्छौँ भन्ने त ठाउँमा छैनौँ। तर के छ कि हाम्रो मुद्दा एउटै छ, हाम्रो लडाइँ एउटै छ, हाम्रो यात्रा एउटै छ। त्यसकारण एउटा कुरा त्यो सही कुरा हो कि जसपा या लोसपा या जनमत या तपाईँको थरुहट पार्टीहरू जति छन् त यो पार्टीहरू रेशमजीहरूको पार्टी, यो पार्टीहरू अलग भएर तपाईँको मुद्दा त एउटै छ, राजनीति एउटै छ, बाटो एउटै छ, यात्रा एउटै छ भनेपछि अलगको खासै आवश्यकता त छैन। फेरि पनि राजनीतिमा के हुँदो रहेछ कि अब सबैलाई अध्यक्ष चाहिएको छ, त्यस कारणले तपाईँको पार्टी अलग अलग छ। तर परिस्थितिले के गर्छ कि बाध्य गर्दै गर्दै एक नेपाल सरकारको कानुन, उसको रवैया, उसको दुर्व्यवहार, उसको भेदभावको नीति, अन्याय अत्याचारको तौर तरिका, यसले पनि के गर्छ कि एक ठाउँमा ल्याउने काम गर्छ। आवश्यकताले पनि हामीले एक ठाउँमा ल्याउने काम।
यो एक मधेस एक प्रदेश ब्युताउने प्रयास हो कि
एक मधेस एक प्रदेश त हाम्रो नारा छँदै, हाम्रो मुद्दा छँदैछ नि त। राज्यले जो 8 बुँदा सम्झौता गर्यो, जो 22 बुँदा सम्झौता गर्यो त्यसमा पनि र 8 बुँदा सम्झौता गर्यो त्यसमा पनि,
पुरै 22 जिल्लाको र 22 जिल्लाको एक प्रदेश बनाउने पुरै मधेस प्रदेश,
त्यो सम्झौतामा राज्यले त आत्मनिर्णयको अधिकार सहित स्वायत्त मधेस एक प्रदेश दिने कुरा त गरेकै छ त, तर राज्यले बेमानी गर्यो। जुन बेला लाखौँ जनता सडकमा आए, रगतको खोलो बग्यो होइन, जुन बेला राज्यलाई लाग्यो कि अब आन्दोलनलाई दमन गर्न सकिँदैन, अनि राज्यले सम्झौता गर्यो। अनि आन्दोलन गर्ने शक्तिले त विश्वास गर्यो, त सम्झौता गरेपछि त कुरा मान्नु पर्यो कि राज्यले जब सम्झौता गर्यो, प्रधानमन्त्री कुनै सम्झौता गर्छ, सरकारले मान्नु पर्यो।
पछि त आएर 8 जिल्लाको एउटा प्रदेश मान्न तयार भएको हो नि त,
यस्तो छ। त्यसै कारण 2072को संविधानलाई जसपा नेपालले मानेन, तपाईँको सद्भावना पार्टीले त्यो बेलाको मानेन, तमुलोपाले त्यो बेलाको मानेन। यो कुनै पनि जो संहिता पक्षधर र पहिचान पक्षधर शक्ति छ उसले त मानेन नि त।
पुनर्लेखनको माग थियो।
उसले त संविधान सभालाई बहिष्कार गर्यो, संविधानलाई अस्वीकार गर्यो र तपाईँको ठुलो आन्दोलन भयो, 6 महिना आन्दोलन चल्यो
भनेपछि तपाईँहरू अब काँकडभिट्टादेखि कञ्चनपुरसम्म त्यो समग्र एउटा मधेस प्रदेश चाहनुहुन्छ, त्यो तपाईँहरू माग राख्नुहुन्छ।
होइन। यस्तो हाम्रो माग, यो माग कुनै नयाँ माग होइन,
अब संविधान संशोधनको जो कुरा अगाडि बढेको छ, काँकडभिट्टादेखि कञ्चनपुरसम्मको त्यो एउटा भूभाग जो छ त्यसलाई मधेस प्रदेश गरौँ भन्ने अब संविधान संशोधनमा तपाईँहरू यो पार्न चाहनुहुन्छ।
होइन। यस्तो छ, त्यो माग हाम्रो नयाँ माग होइन, त्यो माग त स्थापना कालदेखि, हाम्रो पार्टीको स्थापना कालदेखि समग्र मधेस एक स्वायत्त प्रदेश होइन हुनुपर्छ। त्यसपछि निर्वाचन प्रणाली समानुपातिक, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी निर्वाचन प्रणाली हुनुपर्छ। यो निर्वाचन क्षेत्र जो छ त्यो जनसङ्ख्याको आधारमा कायम हुनुपर्छ होइन। सङ्घीयता चाहिँ पहिचानको आधारमा चाहिँ प्रादेशिक संरचना हुनुपर्छ। त्यो त हाम्रो पहिल्यैदेखिको माग, हाम्रो पार्टीको स्थापना कालदेखिको, सद्भावना पार्टी पनि स्थापना भएदेखिको त्यही माग छ। तमुलोपा जन्म्यो त्यो माग त्यही बेलादेखिको माग हो र हाम्रो मधेसी जनकार फोरम जो जन्म्यो
माग पहिला थियो, तर मधेस प्रदेश बनिसकेपछि, 8 जिल्लाको मधेस प्रदेश बनिसकेपछि त्यो माग सुसुप्त थियो, हराएको थियो।
तपाईँहरू सम्झौतामा आइसक्नु भएको थियो। अब फेरि तपाईँहरू यो 8 जिल्लाको होइन कि फेरि म दोहोऱ्याएर फेरि जोड दिएर भन्छु कि समग्र मधेस काँकडभिट्टादेखि कञ्चनपुरसम्म तपाईँहरू त्यो सिङ्गो मधेसको लागि अब लड्नुहुन्छ।
ए एकदम स्योर छ, त्यो त त्यो लडाइँ हाम्रो जारी छ। हाम्रो समस्या कहाँ भयो कि जसरी पहिलो संविधान सभामा अग्रगमनकारी शक्तिहरू, चाहे त्यो नेकपा माओवादी होस् या तपाईँको मधेसी जनअधिकार फोरम, सद्भावना र तमलोपा होस्, मोटामोटी त्यो बेला मधेसी जनअधिकार फोरमले 53 सिट ल्याएको थियो, तमलोपाले 21 सिट ल्याएको थियो, 9 सिट तपाईँको सद्भावना पार्टीले पनि ल्याएको थियो, 83 सिट थियो नि त। 83 सिट मधेस केन्द्रित त्यो बेलाको पार्टीहरूको थियो, अनि तपाईँको 229 तपाईँको के थियो कि माओवादी पार्टीको थियो। इतिहासमा सबभन्दा भयङ्कर गल्ती भन्नुहोस् कमजोरी माओवादी पार्टीले त्यहाँ गर्यो र पहिचान र संहिता पक्षधर शक्तिहरू माओवादीको विश्वासमा परेर, प्रचण्डजीको विश्वासमा परेर कहीँ न कहीँ त्यहाँ एउटा कमजोरी भयो। हुन त संविधान बनाउन 2/3 चाहिन्थ्यो, तर त्यो बेलाको जो तपाईँको स्ट्रेन्थ थियो नि परिवर्तन पक्षधर शक्तिहरूको बल गरेको भए काङ्ग्रेस एमाले बाध्य गरेर संविधान बनाउने दिशामा जान्थ्यो र पहिलो संविधान सभाबाट एउटा क्रान्तिकारी, एउटा परिवर्तनकारी संविधान बन्थ्यो र देश एउटा धारमा जान्थ्यो। एउटा कमजोरी भयो कि परिवर्तनको नेतृत्व गर्ने अग्रगामी शक्तिहरू सिरियस भएन त्यो पहिलो संविधानबाट संविधान बनाउने कुरामा। काङ्ग्रेस एमाले के लागेको थियो, उनीहरू कमजोर भएर आएको थियो, कुनै पनि हालतमा संविधान बन्न दिनुहुन्न भने उसको त धर्मै थियो, काङ्ग्रेस एमालेको त धर्म नै थियो संविधान बन्न नदिने। तर जसले मतलब जनयुद्ध या मधेस विद्रोह या मधेस आन्दोलनबाट जो शक्ति आएको थियो ऊ त जिम्मेवारीपूर्वक त्यही बेला संविधान जारी गर्नतर्फ जानु पर्थ्यो। त्यसकारण म के देख्छु कि एउटा जो अग्रगमनकारी शक्तिहरू थिए जनयुद्ध र मधेस विद्रोहबाट जन्मेको, तिनी पनि त्यो बेला पहिलो संविधान सभामा जुन प्रकारले जानु पर्थ्यो नजानु, काङ्ग्रेस एमाले चाहिँ अब षड्यन्त्र गरेर अब त्यो बेला संविधान बन्न नदिनु, यो देशकै दुर्भाग्य। यो तराई मधेसको मधेसी, थारू, जनजाति, मुस्लिम, दलित, ओबिसी यिनीहरूको मात्रै यो तपाईँको क्षति होइन, यो त राष्ट्रिय क्षति भएको हो नि त। यो संहिताको मुद्दा, यो तराई मधेसको मात्रै मुद्दा हो र संहिताको मुद्दा, पहिचानको मुद्दा राष्ट्रिय मुद्दा हो।
तर के भने एउटा आशंका कहाँनिर भयो कि जुन मुद्दाका साथ तपाईँहरू अगाडि बढेर अहिले वार्ता संवाद गर्दै हुनुहुन्छ, जो नयाँ प्रयास संविधान संशोधनको निम्ति दबाब सिर्जना गर्न आफ्नो माग मुद्दालाई फेरि तपाईँहरू बिउताउने प्रयत्न गरिरहनु भएको छ, शङ्का कहाँ भयो भने मधेस केन्द्रित राजनीतिक दलहरू आपसी धोकाधडी, चरम विश्वासघात, शङ्का उपशङ्का। सीके राउतलाई हेरौँ, उपेन्द्र यादवलाई हेरौँ, महन्त ठाकुरलाई हेरौँ, राजेन्द्र महतो के गर्दै हुनुहुन्छ होइन, अहिले रेशम चौधरीको तपाईँले नाम लिइसक्नुभयो, अझ प्रभु शाहको आफ्नै अभियान छ। यो सम्पूर्ण राजनीतिक दल र यी नेताहरू यत्रो चरम अविश्वास र विश्वासघात जसले एकअर्काप्रति सहेका छन्, के एक ठाउँमा उभिन तयार होलान्?
यहाँको कुरा सही छ कि काङ्ग्रेस एमाले त परिवर्तनको पक्षमा कहिले थिएन र अहिले पनि ऊ यथास्थितिमा या सकेसम्म मौका परेर प्रतिगमनतर्फ नै जाने तर्फ छ, केन्द्रित छ। अहिले नै जो संविधान, जो सरकार बन्यो, सरकार बन्दाखेरि संविधानको संशोधनको कुरा त गर्यो, तर जो जति सेकेन्ड लाइनको नेताहरू छ उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो अहिले पनि जो समावेशीको विषय छ त्यसलाई चाहिँ काटेर कसरी तपाईँको के भन्छ राष्ट्रिय सभामा लाने होइन भन्ने प्रकारको कुरा ल्यायो नि। उहाँहरू इमान्दार भएको भए संविधान संशोधन त अर्को पाटो भयो नि, कानुन नै बनाएर अहिले जो कमजोर प्रकारको प्रदेश छ त्यसलाई त अधिकार सम्पन्न बनाउन सकिन्छ नि। पुलिस तपाईँको सङ्घीय निजामती सेवा ऐन कसले रोकेको छ र? अहिले तपाईँको जो प्रदेशहरूमा काम गर्ने अप्ठ्यारो छ त्यसमा त यो कानुन बनाएरै गर्ने कुरा हो, तर उहाँहरू गर्न चाहिरहनु भएको छैन। सरकार छ त्यहाँ, पुलिस प्रदेशको मातहतमा छैन भनेपछि त सामान्य कानुन नै तपाईँको बनाएर दिने प्रदेशको अधिकारलाई पनि त उहाँ दिन चाहनु भएको छैन। त्यस कारणले संविधानको म संशोधन गर्छु जो कुरा उहाँले गर्नुभयो त्यो पुरा बेइमानी कुरा उहाँको थियो, जो कुरा एक्सपोज भएर आएको छ। र यो हाम्रो कुरा, हाम्रो पनि के भयो कि हामी जुन उद्देश्यले संविधान सभामा आयौँ, पहिलो संविधान सभामा गर्न सकेनौँ, दोस्रो संविधान सभामा हामी धेरै लडाइँ लड्यौँ होइन, त्यहाँ चाहिँ एमाले काङ्ग्रेसले गर्न दिएन र माओवादी त्यहाँ आत्मसमर्पण गर्यो। भनेपछि हाम्रो अब कमजोरी कहाँ भयो भनेपछि मुद्दा, विचार र राजनीति मिल्ने बिचमा जसरी तपाईँको हामी एउटा मोर्चा बनाउने, एकता गर्ने र सङ्घर्षको दिशामा जाने, सङ्घर्षलाई मुख्य बनाउने, सडकलाई मुख्य बनाउने जसरी काम गर्नु पर्थ्यो त्यो चाहिँ नगरेर अब के भयो कि अब जसरी पनि सरकारमा कसरी जान सकिन्छ त्यो सरकारलाई मुख्य बनाउने र मुद्दा मिले पनि विचार राजनीति मिले पनि।
त्यो रियलाइजेसन नेताहरूमा अझै आएको छैन, मधेसका नेताहरूमा, त्यसकारण उनीहरू एक ठाउँमा उभिन सक्छन् भन्ने कुरामा शङ्का हो।
अब राष्ट्रिय रूपमा पनि सङ्कट आएको छ, अहिले राष्ट्रिय पार्टीहरूमाथि पनि ठुलो सङ्कट छ होइन, साधारण खर्च धान्ने स्थितिमा छैन।
अन्तर्राष्ट्रिय समुदायको विश्वास हामी सबै हेरिरहेका छौँ, अन्तर्राष्ट्रिय समुदायको विश्वास छैन। अहिले प्रधानमन्त्रीजी भारत यात्राको लागि पटक पटक निवेदन पठाइरहनु भएको छ। हामी सब देख्यौँ कि परराष्ट्र मन्त्री नभएको बेलामा आरजु देवाजीको कुन सम्मान थियो, परराष्ट्र मन्त्री भइसकेर गएपछि उहाँको कुन प्रकारले ट्रिट भएको छ। त्यस कारणले के छ कि अन्तर्राष्ट्रिय रूपमा पनि यो सरकार असफल छ, सुशासन दिन पनि यो सरकार असफल छ। प्रधानमन्त्री आफै अनेक काण्डमा फस्नु भएको छ, प्रधानमन्त्रीका पार्टीका नेताहरू अनेक काण्डमा फस्दैछ। त्यसकारण एक प्रकारले राष्ट्रिय र ठुला भन्ने पार्टीहरू पनि तपाईँको जनताको नजरबाट एकदम तपाईँको फस्दैछ र यिनीहरू एउटा विघटन, एउटा भन्नुहोस् न एउटा अविश्वासको दिशामा बढ्दैछ। भनेपछि अर्कोतिर जो तपाईँको पहिचानको मुद्दा, संहिताको मुद्दा, समावेशी लोकतन्त्रको मुद्दाको राजनीति गर्ने हामी जस्तो जसपा या लोसपा या तपाईँको जनमत जो पार्टीहरू हामी छौँ, हाम्रो बिचमा पनि कहीँ न कहीँ जुन बाटो हामी हिँडिरहेछौँ र त्यो बाटो हिँडेर कहीँ न कहीँ तराई मधेस त कमजोर भएको छ, पहिचान पक्षधर मुद्दा त कमजोर भएको छ, पार्टीहरू पनि कमजोर हुँदैछ। मलाई लाग्छ कि अब यसबाट सब लेसन लिने ठाउँमा पुग्दैछ, एउटा समय आउँदो रहेछ।
तपाईँ सरकारप्रति यतिको क्रिटिकल रूपमा प्रस्तुत हुनुभयो, सरकारको क्रिटिसाइज पनि गर्नुभयो, प्रधानमन्त्रीको पनि, तर यो सरकारलाई तपाईँहरूले समर्थन त दिनुभएको छ नि, समर्थन पनि दिइरहने अनि यो लेभलको क्रिटिसाइज पनि गर्ने, तपाईँहरूले समर्थन फिर्ता लिनु पर्यो। त्यसो भए
यस्तो छ, यो सरकारलाई समर्थन दिनुको एक मात्र कारण थियो, हालाकि हाम्रो विश्वास त थिएन, तर यो सरकार बन्दै के भन्यो सात बुँदामा कि हामी संविधानको संशोधन गर्छौँ। संविधान संशोधन हाम्रो मुख्य एजेन्डा संविधान संशोधनको हाम्रो रह्यो। त जब यो सरकारले म संविधान संशोधन गर्छु भन्छ भने अब त्यसले समाउनु पर्यो नि त, होइन?
संविधान संशोधन गर्नुको निम्ति सरकारलाई समर्थनै गरिरहनुपर्छ भन्ने छैन।
यस्तो छ, अब सरकार,
संविधान संशोधनको मुद्दामा त विपक्षी दल माओवादीहरू पनि आउन सक्छन्।
अब जुन सरकार हाम्रो मेजर मुद्दा, हाम्रो मेजर माग
सरकार असफलताको दिशामा गएको हो, सरकार झुट मात्रै बोलिरहेको हो भन्नुभयो नि, 2087मा संशोधन गर्छु, यसबाट त उहाँ एक्सपोज हुनुभयो भने जसपा नेपालले यो सरकारलाई किन समर्थन गरिरहने?
होइन, यदि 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 हामी जसपा नेपालले समर्थन नगरेको भए त्यो केपी ओलीजीले जुन अहिले सरकार बनाउनुहुन्छ उहाँले नै हामीले उल्टै के भन्नुहुन्थ्यो कि उहाँहरू चाहिँ नक्कली कुरा गर्नुहुन्छ, संविधान संशोधनको कुरा गर्ने, त्यसैमा चाहिँ सरकार बनाएको हामीले र हामीसँग सहयोग गर्नुको सट्टा चाहिँ हामीले असहयोग गर्नुभयो भनेर उहाँले जनतामा अनावश्यक भ्रम चाहिँ छर्नुहुन्थ्यो। त्यस कारण हाम्रो विश्वास के थियो कि यो सरकारले यो संविधानको संशोधन गर्ने कुरा झुठो गर्दैछ, तर झुठोलाई पनि समात्नु त पर्यो नि त, त्यो आखिर एक्सपोज भयो। त्यस कारण के छ कि अब हामी आफ्नो बाटो हिँड्ने, त्यो बाटो भनेको हामी आफ्नो सङ्गठनलाई बलियो गर्ने, त्यो जनतामा जाने प्रकारले तयारी गर्ने।
ए सरकारका कामहरूको तपाईँहरूले रेगुलर क्रिटिसाइज गरिरहनु भएको छ। जस्तो सरकारले एउटा विधेयक अगाडि बढाउँदैछ थ्रेसोल्डको, संविधान संशोधन मार्फत नै, केन्द्रमा 5 प्रदेशमा 3, तपाईँले यसको पनि विरोध गर्नुभएको छ।
यस्तो छ, सरकारले जनताको लागि गर्ने कुनै पनि काम गर्दैन। मैले भने कि यो सबै मोर्चामा यो सरकार यो असफल छ। तपाईँ हामी देखिरहेछौँ नि, अहिले मङ्सिर महिनामा मात्रै 82,000 तपाईँको युवाहरू विदेश गएका छन्, विद्यार्थीहरू विदेश पलायनको लहर चलेको छ, युवाहरूको विदेश पलायनको लहर चलेको छ, व्यापारीहरू तपाईँको भागाभागको अवस्थामा छ, देशमा चरम भ्रष्टाचारको स्थिति छ, अन्तर्राष्ट्रिय समुदाय अब यो सरकारको विश्वास नगर्ने स्थितिमा छ, पार्टीभित्रै तपाईँको पार्टीभित्रै पनि तपाईँको नेताको प्रति ठुलो अविश्वास छ, गठबन्धनभित्र ठुलो अविश्वास छ। भनेपछि यसरी सरकार एउटा चौतर्फी एउटा सङ्कटमा परिरहेको स्थितिमा अबको बाटो के त?
अनि यो सरकारले तपाईँले बोक्नुपर्ने बाध्यता के हो त? किन बोकिरह?
होइन, हामी यो सरकारले कहीँ पनि बोकेको छैनौँ र यो समर्थन पनि अब फिर्ता लिए जस्तै छ, हेर्दाखेरि समर्थन गरेको जस्तो, तर
फिर्ता लिए भएको त समर्थन होइन। जबसम्म त्यसले विधिवत रूपमा प्रक्रियागत रूपमा अगाडि बढ्दैन मानिँदैन नि।
होइन ठिक छ,
तपाईँहरूको समर्थन सरकारलाई छ कि सरकारलाई समर्थन गरेपछि सरकारका कामहरूमा पनि तपाईँले मद्दत पुर्याउनु पर्यो, यो सरकारलाई सफल बनाउनु पर्यो, तपाईँहरूको दायित्व हो। होइन यो सरकार असफलतातर्फ गयो, यो सरकारले काम गरेको छैन, यो जनविरोधी भयो, जनताको निम्ति काम गरेन भने तपाईँहरूले किन समर्थन दिइरहने? फिर्ता लिनु पर्यो नि।
होइन ठिक, तपाईँको कुरासँग म सहमत छु। हाम्रो समर्थन लिएर फिर्ता लिएर यो सरकारले कुनै असर पर्नेवाला पनि छैन।
म्यासेजको कुरो हो,
हाम्रो समर्थन फिर्ता लिँदा यो सरकार खस्ने र तपाईँको के छ कि समर्थन दिइरहँदा सरकार बसिराख्ने, हाम्रो त्यो समर्थनको खास यो सरकारलाई तपाईँको के छ कि फरक पर्नेवाला छैन। तर तपाईँको कुरासँग म के सहमत छु कि जब यो सरकार आफूले नै गरेको जो सहमति थियो, सात बुँदा सहमतिमा बनेको सरकार, उसले नै 87मा अब के छ कि अब हामी संविधान संशोधनको कुरा गर्छौँ भनेपछि संविधान संशोधन नगर्ने ठाउँमा गइसकेपछि त्यो जो एउटा त्यान्द्रो थियो त्यो पनि अब टुटिसकेपछि यो सरकारको समर्थन गरिराख्नु कुनै जरुरी छैन। मलाई लाग्छ आगामी दिनमा जब हामी बैठक बस्छौँ त्यो बैठकबाट यसबारे निर्णय गर्न सकिन्छ, होइन, निर्णय गर्न सकिन्छ।
त्यहाँ निर्णय होला।
र मूल कुरा के छ कि अब यो सरकारप्रति हाम्रो कुनै भरोसा छैन, हाम्रो भरोसा नेपाली जनताको भरोसा छैन।
र यो सरकार आफ्नै गतिविधिले, आफ्नै गलत निर्णयले, आफ्नै गलत गतिविधिले तपाईँको सङ्कटतिर धकेलिँदैछ। र अब समस्या के छ कि हजुर
नै यहाँनिर म एउटा जान्न चाहन्छु, त्यसो भए यो सरकारको विरुद्धमा लागेका विपक्षी दलहरू जो छन् प्रचण्ड सहितका विपक्षी दलहरूसँग तपाईँहरूको सहकार्य हुन्छ अब सरकार विरुद्ध?
यस्तो छ, यो देशमा अहिले तीनवटा प्रवृत्तिले, राजनीतिक प्रवृत्तिले काम गर्दैछ। एउटा जो अहिले सरकारमा छ त्यो यथास्थितिलाई कायम राख्न चाहन्छ र मौका परे के छ कि भएको सीमित उपलब्धिलाई पनि तपाईँको प्रतिगमनतर्फ लाने दिशामा छ र देशलाई निकास दिने ठाउँमा छैन। पुरा नागरिकहरू यो सरकारबाट तपाईँको आक्रोशित छ, यो सरकारको आलोचनामा छ र सरकारको विश्वास गरिरहेको छैन। बिचमा एउटा प्रचण्डजी हो होइन, नेकपा माओवादी, जसले लामो समय सङ्घीयताको, पहिचानको, होइन, समावेशी लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ, कुरामा उहाँको कुनै कमी छैन, तर के छ कि उहाँ व्यवहारमा चाहिँ इमान्दार हुनुहुन्न। त्यसकारण अब उहाँबारे पनि हाम्रो के धारणा छ, किनकि प्रचण्डजीसँग लागेर पनि पहिचान पक्षधर शक्तिहरू धेरै ठुलो दुःख पाइसक्यो होइन। त्यसकारण अब पहिचान पक्षधर शक्तिहरूको एउटा के छ कि हामीले आफ्नै बलमा लडाइँ लड्ने, यसको लागि हामी आफै इमान्दार बन्ने, यसको लागि हामी आफै मोर्चाबन्दी गर्ने होइन।
प्रचण्डमाथि पनि विश्वास छैन,
उहाँप्रति त उहाँले त टोटल इतिहास तपाईँ हेर्नुहोस् न, तपाईँको स्पेसली मधेसी जनअधिकार फोरमको विपक्षमा त सुरुदेखि नै उहाँ लागेको हो नि। 62-63को आन्दोलनमा उहाँले सबभन्दा पहिले भन्नुभयो कि शाही सेना नेपाली सेना लगाएर दमन गर्नुपर्छ होइन, त्यो गर्नुभयो।
तपाईँहरूको पार्टी विभाजन गर्न उहाँले भूमिका खेल्नु भएको छ
हाम्रो अध्यक्षमाथि तपाईँको उहाँ प्रधानमन्त्री भएको बेला नक्कली एउटा त्यो प्रभुशालाई खडा गरेर होइन एउटा मुद्दा दर्ता गर्नतिर जानुभयो। अब जसपा नेपाललाई त्यसले पनि पुगेन, दुई टुक्रा गरिदिनु भयो। भनेपछि के छ कि उहाँको कुरा र व्यवहार तपाईँको फरक छ। उहाँ
भनेपछि तपाईँहरूको ओलीमाथि पनि ट्रस्ट भएन, अब ओलीको कोलिसनमा बस्नुभएका देउबामाथि पनि ट्रस्ट भएन, त्यो त एउटै गभर्मेन्ट हो यो, भने प्रचण्डमाथि पनि ट्रस्ट भएन तपाईँहरूलाई।
अब हाम्रो यो टोटल यो हेर्दाखेरि के छ कि हामीले 72 सालमा जो संविधान जारी भयो, जसलाई हामी अस्वीकार गऱ्यौँ र आन्दोलनमा गयौँ र हाम्रो आह्वानमा जो नागरिकले रगत बगाए नि, बलिदान गरे नि, त कहीँ न कहीँ हामीहरू त्यो नागरिकप्रति, त्यो शहीदप्रति र हामी आफ्नै मुद्दाप्रति जसरी इमान्दार हुनुपर्थ्यो, जसरी पहिचान पक्षधर, संहिता पक्षधर यो शक्ति जसले 72को संविधानलाई स्वीकार गर्यो उसको बिचमा जसरी मोर्चाबन्दी हुनुपर्थ्यो, उसको बिचमा जसरी एकता हुनुपर्थ्यो, जसरी उसले मुद्दा र राजनीतिक विचार मिल्नेहरूको बिचमा तपाईँको एउटा ध्रुवीकरण गरेर जानु पर्थ्यो, यहाँ चाहिँ गम्भीर प्रकारको गल्ती भयो। यसले के भयो, यसले हामीहरूलाई पनि कमजोर बनायो, यो देशको लोकतन्त्रलाई पनि कमजोर बनायो र यो देशमा कुशासन, भ्रष्टाचार र जनविरोधी जो काम गरेर जसरी राजनीति गर्न खोजेको छ उसलाई बल पुर्यायो। त्यसकारण अब हामी कुन निष्कर्षमा छौँ कि यो देशको लोकतन्त्र बचाउन पनि तराई मधेसको भूमिका ठुलो हुनुपर्छ, यो देशमा संघीयतालाई पनि जोगाउन हाम्रो भूमिका बढाउनुपर्छ र यो देशमा जो अहिले आम नागरिकले जो चरम भ्रष्टाचारको स्थितिमा, कुशासनको स्थितिमा छ, यसको लागि पनि के छ कि हामी यदि एक ढिका भएनौँ, हामी मोर्चाबन्दी गरेनौँ, हामी सङ्घर्षको बाटोमा गएनौँ भने यो सीमित उपलब्धि छ त्यो पनि गुम्छ र देश तपाईँको के छ कि एउटा हामीले नसोचेको ठाउँमा प्रतिगमनतिर, ठुलो प्रतिगमनतिर जाने खतरा चाहिँ देख्छु। त्यसकारणले अब हामी यी काङ्ग्रेस एमालेको भन्दा पनि हामी आफ्नै खुट्टामा टेक्ने, आफ्नै मुद्दालाई समाउने र जनतामा जाने।
अब अहिले सरकारले जो अध्यादेश मार्फत शासन गर्न खोजेको छ, अधिवेशन बोलाउँदैन, अधिवेशन बोलाउनको निम्ति दबाब छ सरकारलाई, तर अधिवेशन बोलाउँदैन, अध्यादेश भटाभट ल्याइरहेको छ, अझै दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउने सुनिएको छ। अब दुई तिहाईको सरकार छ लगभग, यति बलियो सरकार छ काङ्ग्रेस एमाले, संसद फेस नगर्ने, अध्यादेश मार्फत शासन चलाउन खोज्ने, यो के हुन सक्छ भन्नुहोस् त?
यस्तो छ, सरकारको सङ्ख्या कति ठुलो छ त्यसले सरकारको भविष्य निर्धारण गर्दैन होइन। सरकार तपाईँको मिलिजुली नै छ, जस्ट बहुमतको छ, तर उसले जनताको मुद्दालाई कति इमान्दारीपूर्वक समातेको छ, जनताको विकासलाई कति इमान्दारीपूर्वक समातेको छ, जनताप्रति कति अनेस्ट छ, यसले चाहिँ सरकारको भविष्य र सरकारको बारेमा एउटा धारणा बन्छ
यो सरकारको इन्टेन्सन के हुन सक्छ? अध्यादेश मार्फत शासन चलाउने तर संसद नबोलाउने।
होइन। यो सरकारको जन्म नै खराब नियतबाट भएको, बिचौलियाले सरकार बनाइदिएको, भ्रष्टाचारीहरूले सरकार बनाइदिएको, दलाल पुँजीपतिले सरकार बनाइदिएको र आफूहरू जेल जाने डरबाट चाहिँ यो गठबन्धन गरेको छ। त्यसकारण के छ कि अहिले तपाईँ हामी देख्दैछौँ नि त, अहिले के कुरा क्लियर हुँदैछ, अहिले प्रधानमन्त्रीमाथि यसभन्दा पहिलेको प्रधानमन्त्रीले तपाईँको अनेक मुद्दाहरू उठाइरहेको छैन। अहिले गिरिबन्धु टी एस्टेट हामी चाहिँ देखाइदिन्छौँ होइन, यो सरकार बदल्नुपर्छ र यो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीलाई गिरिबन्धु टी एस्टेटमा अरबौँ रुपियाँ भ्रष्टाचार गरेको छ, यसलाई जेल हामी पठाउँछौँ। त्यस्तै तपाईँको मानुस कि ललिता निवासको प्रसङ्ग, सुनकाण्डको प्रश्न, वाइड बडीको प्रश्न, यी तमाम जो प्रश्नमा जो यो घेरिएको छ, यो नक्कली भुटानी शरणार्थीको प्रश्न।
उनले गिरीको निकाल्छन्, यिनले सेराको निकाल्छन्,
त्यसकारण यो सरकारको जन्म तपाईँको अप्राकृतिक हो, यो सरकार अलोकतान्त्रिक हो, यो संविधानको मूल मर्म र भावनाको प्रतिकूल छ। हाम्रो संविधानले दुई दलीय व्यवस्थाको परिकल्पना गरेको छ र छैन नि, बहुदलीय व्यवस्थाको परिकल्पना गरेको हो नि त। भनेपछि अहिले जो सरकार चलिरहेको छ यो त दुई दलीय प्रकारले चलिरहेको छ।
अझ थ्रेसोल्ड बढाएर त्यसलाई चाहिँ मूर्त रूप दिने उनीहरूको प्रयास देखिन्छ।
यो दुई दलीय सरकारले देशको सामने जो उपस्थित समस्या छ त्यसलाई पनि हल गर्न सक्दैन। त्यस कारण संसारको कहीँ पनि लोकतान्त्रिक जो व्यवस्था छ त्यहाँ यस प्रकारको पहिलो र दोस्रो पार्टी मिलेर सरकार त बनाउँदैन। यो बनाउनुको अर्थ के छ कि देश दुर्घटनातर्फ लाने हो, देशलाई अझै सङ्कटतर्फ लाने हो। भनेपछि
तपाईँले भर्खरै प्रयोग गर्नुभएको त्यो शब्दावली प्रतिगमनको खतरा छ, म प्रतिगमन देख्दैछु भनेर, तपाईँले देखे प्रतिगमन के हो?
यस्तो छ, अब अहिलेको संविधानले हामी पहिले नै भन्यौँ कि 72मा जो संविधान जारी हो त्यो संविधानमा पनि समस्या छ र त्यसले पनि देशलाई तपाईँको अग्रगमनतर्फ, विकासतर्फ, समृद्धितर्फ लान रोक्छ, हामी त्यो बेला भनेको थियौँ। अहिले त केपी ओलीजी बैमानी नियतले नै सही तर स्वीकार गर्नुभयो नि कि संविधान संशोधन गर्नुपर्छ, संविधान चाहिँ अब काम लागेन भन्ने ठाउँ त पुग्नुभयो नि त। 10 वर्ष पहिला हामीले भनेको होइन, अहिले स्वीकार गर्नुभयो। भनेपछि एउटा कुरा त के छ कि संविधानको संशोधन एउटा प्रमुख विषय हो, त्यसले मात्रै देशलाई एउटा दिशा दिन सक्छ एउटा। र दोस्रो कुरा के छ, देशमा चरम जो भ्रष्टाचार छ होइन, त्यसको विरुद्ध तपाईँको इमान्दारीपूर्वक सब मिलेर अगाडि बढ्नुको जरुरत छ, मतलब आवश्यकता छ। यसको लागि के छ कि अहिलेको जो सरकार छ यो दुई दलीय सरकारको म काम देख्दैन। यदि देशलाई निकास दिने हो भने संविधान संशोधन गर्ने र भ्रष्टाचार विरुद्धमा तपाईँको मजबुत कानुन, कडा कानुन तपाईँको बनाएर जानुको विकल्प छैन। यसको लागि राष्ट्रिय सरकारको जरुरत म देख्छु। राष्ट्रिय सरकार बनाऊ र संविधान संशोधन,
राष्ट्रिय सरकार भनेको सबै दलहरू सहभागी भएको,
बस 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 त्यो हो। किनकि देशमा सङ्कट त आइगयो त, संविधानबाट पनि सङ्कट देखियो, त्यसपछि सुशासनको क्षेत्रमा पनि सङ्कट देखियो, नागरिकको सरकारप्रति विश्वास पनि देखिएन।
सबै दलहरू सहभागी सरकार बनाएर अनि के गर्ने?
सबै दलको सरकार बनाउने र पहिला कुरा के छ कि तपाईँको संविधान संशोधनको विषय जो मेजर विषय हो, यसको लागि एउटा अधिकार सम्पन्न कमिसन बनाऊ। त्यो कमिसनले के छ कि संविधान संशोधन, जस्तो हामीले त क्लियर गर्यौँ कि हामी के के कुरामा संविधान संशोधन गर्न चाहन्छौँ र बडा क्लियर छ कि अहिलेको निर्वाचन प्रणाली जो छ यसले देशमा अस्थिरता दियो, यसले चाहिँ भ्रष्टाचारलाई ल्यायो, यसले कसैको पनि सरकार नबन्ने स्थिति भयो, धेरै महँगो पनि भयो। कमजोर सरकारकै कारण के छ कि अन्तर्राष्ट्रिय हस्तक्षेप पनि देशमा बढ्यो। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक समावेशीमा जाउँ, हाम्रो बडा क्लियर एजेन्डा छ। दोस्रो माओवादीको पनि त्यही छ, अहिले रासोपाको पनि त्यही छ, एमालेको पनि त्यही छ, मुद्दा त सबैको त्यही छ त।
माओवादीको पनि त्यही हो।
काङ्ग्रेसभित्रै उहाँहरूको महामन्त्रीले भनेको कुरा त्यही छ। भने एउटा कुरा छ कि निर्वाचन प्रणालीले फेरौँ भने एउटा कुरा हाम्रो त्यो छ। दोस्रो कुरा छ कि यो जो प्रदेश छ त्यो कमजोर प्रदेश भयो त, मतलब बहुमतको जो निर्णय थियो नि, राज्य पुनर्संरचना समितिमा जो बहुमतबाट निर्णय भयो त्यो पहिचान र सामर्थ्यको आधारमा त्यो प्रादेशिक संरचना गरौँ, अधिकार सम्पन्न र स्वायत्त प्रदेशको दिशामा जाउँ। यो अहिलेको स्थानीय तह छ 753वटा, यो सरकारी सरकार छ होइन, यसलाई चाहिँ स्वतन्त्र र तपाईँको चुनावमा जाउँ र त्यसलाई तपाईँको
ठिक छ, एउटा राष्ट्रिय सरकार बनाएर यो कुराको हल गरौँ भन्ने तपाईँको कुरा रह्यो। यदि राष्ट्रिय सरकार बन्ने परिस्थिति नभएर यी कुराको सम्बोधनतर्फ मुलुक गएन र तपाईँले भनेको जस्तो प्रतिगमन या व्यवस्थामाथिको खतरा हो भने त्यो खतरा के देखिएको त्यो चाहिँ भनिदिनुहोस् त छोटकरीमा।
अब हामी त कुनै शर्तमा अब यो संविधानमा हाम्रो संशोधन भएन, तराई मधेसले अब के छ कि जनताले न्याय पाएन, हामीसँग जो राज्यले सम्झौता गरेको छ त्यसलाई कार्यान्वयन गरेन भने त हामी त मान्नेवाला छैनौँ, हामी चाहिँ आन्दोलनमा जान्छौँ, यसको लागि हामी तयारीमा छौँ। भनेपछि त्यो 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 चिजको सम्बोधन के यो अहिलेको सरकारले गर्छ भन्दा गर्दैन। भनेपछि एकातर्फ हामी आन्दोलनमा जाने, हामी त छोड्दैनौँ, र तराई मधेसले आन्दोलनको झन्डा उठाइसकेपछि त्यो अब तराई मधेसको मात्रै आन्दोलन होइन, किनकि हाम्रो पार्टी अब तराई मधेसमा मात्रै छैन, हाम्रो राष्ट्रिय पार्टी हो, सीमादेखि सागरमाथासम्म हाम्रो पार्टी फैलिएको छ, सातै प्रदेशमा हाम्रो पार्टी छ होइन। अरू अरू पार्टी पनि संहिता पक्ष पहिचान पक्ष पार्टीहरू अरू अरूको पनि पार्टी अब राष्ट्रव्यापी हुँदैछ। त्यसकारण एउटा कुरा राज्यले के नभुलोस् कि 10 वर्ष पहिला जसरी तराई मधेसमा केन्द्रित भएर आन्दोलन भयो, लाखौँ जनता सडकमा आएर दमन गरेर तपाईँको एउटा म्यास केयर गरेर तपाईँको दमन गरियो, अबको हुने आन्दोलन त्यस्तो हुँदैन। अबको आन्दोलनले एक त यो सरकार त्यसै पनि तपाईँको के छ कि जनताको नजरबाट एकदम गिरेको, कमजोर, अन्तर्राष्ट्रिय विश्वास पनि गुमाएको, साधारण खर्च पनि धान्न नसकेको स्थितिमा पुगेको यो सरकार छ। त्यसकारण के छ कि अब हाम्रो आन्दोलनले, हामी त के भन्छौँ, हाम्रो आन्दोलनले नै संविधानलाई ठिक ट्र्याकमा ल्याउँछ, हाम्रो आन्दोलनले नै देशलाई लोकतान्त्रिक जो तपाईँको अहिले स्थिति छ त्यसले जोगाउँछ र काङ्ग्रेस एमाले जस्ता जो पार्टीहरू त्यसलाई पनि बाध्य गरेर सही दिशातर्फ जान बाध्य गर्छ। अन्यथा के छ कि अब यिनीहरूको जो क्रियाकलाप छ यसले त देशलाई यसै स्थितिमा लान सकिँदैन। भनेपछि अब यसलाई सकारात्मक प्रकारले एउटा आन्दोलन, एउटा सहमतिको बाटोमा गएर लोकतन्त्रको जो सीमित उपलब्धि जसको रक्षा गरेर अगाडि बढ्ने या भएकै पनि जो तपाईँको उपलब्धि छ त्यो चाहिँ एउटा विद्रोह हुने, विद्रोह भइसकेपछि त के छ कि जता पनि जान सक्छ। त्यस कारण दुईटै खतरा छ। यसलाई अग्रगमनतर्फ सचेत प्रकारले तपाईँको आन्दोलनद्वारा, दबावद्वारा यसलाई सचेत प्रकारले सकारात्मक दिशामा लाने, या एउटा जसरी तपाईँको भन्नुहोस् न अब बङ्गलादेशमा विद्रोह भयो या तपाईँको अफगानिस्तानमा विद्रोह भयो, हुँदै त छ सार्क कन्ट्रीहरूमा, त्यस्तो एउटा विद्रोहबाट पुरै व्यवस्था नै तपाईँको सङ्कटमा आउन सक्ने।
यो सरकारको हातमा भयो।
भनेपछि यो दुईटै खतरा देख्दैछौँ। त दोस्रो जो बाटो छ त्यो बाटोले यो देशलाई, यहाँको लोकतन्त्रले फाइदा गर्दैन। त्यसकारण अब यो झन्डा कसले उठाउँछ भन्दाखेरि यो झन्डा यो देशको 2/3 जो नागरिक छ, मधेसी, थारू, जनजाति, मुस्लिम, दलित, जसलाई यो राज्यले सम्झौता गरेर बेइमानी गर्यो, अन्याय गर्यो, हैन, संविधान सभामा त्यसलाई अस्वीकार गर्यो, हैन, र जुन कारणले तपाईँको के छ कि यो देशको टोटल व्यवस्था नै तपाईँको के छ कि कमजोर र अस्थिरतातर्फ छ। हो, त्यसकारण एउटा संविधानको संशोधन गरेर निकास दिने र अर्को राजनीतिक पार्टीमा देख्यो जो बेइमानी छ, बेविचार छ, हैन, अब र जो तपाईँको एउटा मानुस कि जनविरोधी जो काम गर्दैछ हो त्यसलाई नियन्त्रण गर्नको लागि तपाईँको के छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बलियो गर्ने, त्यहाँको दण्ड सजायको व्यवस्था बलियो गर्ने र भ्रष्टाचारको विरुद्धमा तपाईँको के छ कि स्ट्रिक्टली सबै पार्टी जाने। अब यसको लागि के छ कि म त देख्छु कि राष्ट्रिय सरकारको विकल्प छैन, हैन। अब कुन बाटो
ठिक छ, राष्ट्रिय सरकार बनाएर समस्याको समाधानतर्फ जानु नै आजको आवश्यकता हो। तपाईँको कुराको निचोड र चुरुकोहरू पनि यही रह्यो।
एकदम स्योर।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपा नेपालका महासचिव रामकुमार शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.